खास गरिकन पोहोर सालदेखि हामीले यो जनयुद्ध सुरु गरेको दिनलाई नेपालका सम्पूर्ण शान्तिपूर्ण र अन्य तरिकाले आन्दोलनमा सामेल भएर शहादत प्राप्त गरेका सम्पूर्ण शहीदहरूको पनि यसै दिन सम्झना गर्ने हामीले अठोट गऱ्यौँ, निर्णय गऱ्यौँ। र आज त्यसैको निरन्तरताको रूपमा दोस्रो वर्ष पनि हामीले यसरी शहीदहरूलाई सम्झना गर्दैछौँ। जनयुद्ध यो बलिदानको युद्ध हो। नेपाली जनताको मुक्ति र नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। हामीले त्यसरी नै आज सम्झना गर्नुपर्छ। यति ठुलो बलिदान सम्भवतः नेपालको इतिहासको मात्रै होइन, संसारकै इतिहासमा गिन्ती हुने एउटा उल्लेख्य घटनाको रूपमा नेपालको जनयुद्धको बलिदान रहेको छ। र हामीले नेपालमा क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्दा 65 साल जेठ 15 गते हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौँ। जनवादी क्रान्ति सुरु गरेर सम्पन्न गर्नको निम्ति 58 वर्ष लाग्नु पनि यो विशेष उल्लेखनीय घटनाको रूपमा नेपाल रहेको छ। आज हामीले सामन्तवादलाई समाप्त गरेका छौँ र हाम्रो देशमा रहेका साम्राज्यवादी हस्तक्षेपहरूलाई निरन्तर अन्त्य गर्दै र हाम्रो देशको दलाल पुँजीवादलाई राष्ट्रिय पुँजीवादमा रूपान्तरण गर्दै नेपाली जनताको समृद्धि र संसारकै एउटा उदाहरणको रूपमा बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट समाजवाद स्थापना गर्ने बाटोमा हामी लागिरहेका छौँ। र हामीले यो बाटोबाट शहीदहरूले देख्नुभएको सपना पुरा गर्ने एउटा नयाँ घटनाको रूपमा नेपालमा एउटा यस्तो किसिमको घटनाको रूपमा हामीले अगाडि सार्दैछौँ आफूलाई, जुन संसारमा कहीँ पनि भएको छैन। र हामी यो लोकतान्त्रिक पद्धतिको माध्यमबाट बहुदलीय प्रतिस्पर्धाको माध्यमबाट समाजवाद निर्माण गर्ने हाम्रो यो नेपालको हाम्रो अठोट, हाम्रो सङ्कल्प नयाँ हो, इतिहासकै नयाँ घटनाको रूपमा हामीले यसलाई हेर्नुपर्दछ र हामी त्यो बाटो हामी लाग्दैछौँ। हाम्रो सफलता, हाम्रो समर्पण र हाम्रो लगनशीलता र हाम्रा यी जति पनि क्रियाकलापहरू छन् समाजवाद उन्मुख भएर मात्रै ती सबै पुरा हुनेछन्। हाम्रो अभ्यास नयाँ हो, त्यसो भएर कमी कमजोरी पनि सँगसँगै जानेछन्। हाम्रा कामहरू हामीले सिक्दै सम्पन्न गर्दै ती सफलतातर्फ उन्मुख हुनेछन्। गल्ती कमजोरी नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। संसारमा पहिलो समाजवादी क्रान्ति भएको देशमा पनि धेरै गल्ती कमजोरीहरू भए र सफलतापूर्वक संसारलाई हल्लाउने गरी संसारका सम्पूर्ण शोषित, दलित, पीडित जनताको एउटा आशाको केन्द्रको रूपमा उदाएको थियो। चीनको जनवादी क्रान्तिपछि पनि धेरै त्यस्ता कमी कमजोरीहरू देखिए। हामीले हाम्रो देशमा नयाँ किसिमको अभ्यास गर्दैछौँ, यसमा पनि धेरै कमी कमजोरीहरू होलान्, तर पनि हाम्रो अठोट, हाम्रो सङ्कल्प र हाम्रो समर्पण भावले हामीले हाम्रो देशमा समाजवाद निर्माण गर्नेछौँ। आज हाम्रो देशका जति पनि अन्तर्विरोधहरू छन् ती सबै अन्तर्विरोध समाजवाद निर्माण गर्ने हाम्रो प्रतिबद्धतामा आधारित भएका छन्, त्यसको मातहत भएका छन् र हामीले हाम्रो देशभित्र त्यस्तो शत्रुतापूर्ण अन्तर्विरोध खोज्नु पर्दैन। हाम्रा बीचमा त्यस्ता अन्तर्विरोधहरू छन्, तिनलाई हामीले कानुनसम्मत किसिमले हाम्रा प्रयत्नहरूबाट हामीले सबै सम्पन्न गर्नेछौँ। मैले आज एउटा नयाँ कुरा यहाँहरू समक्ष राख्न चाहन्छु कि हामीले जनयुद्ध दिवस मनाइरहँदाखेरि यो जनयुद्धको अवधिमा पूर्व नेकपा एमालेका 300 भन्दा धेरै नेता र कार्यकर्ताहरूले रगत बगाएका छन्। तिनका परिवारहरू, तिनका कामहरू, र त्यसको लेखाजोखा हुनुपर्ने आवश्यकता छ। किनकि हामीले जे नहुनु पर्थ्यो, हाम्रो तर्फबाट हामीले जे भोग्न परेको छ त्यो भोग्न हुने थिएन, तर पनि हामीले भोग्न बाध्य भएका छौँ। त्यसको हामीले सही समाधान निकाल्नेछौँ र आज हामी त्यो पहिले र त्यसपछि आजसम्म पनि भएका हाम्रा जति पनि क्रियाकलापहरू छन् ती सबै क्रियाकलापमा हाम्रा शहीदहरूले देखाउनु भएको बाटो, उहाँहरूले गरेको सङ्कल्प, उहाँहरूको प्रतिबद्धता र उहाँहरूको बलिदान हामीले सधैँभरि सम्झना राखेर अगाडि बढ्नेछौँ र हामीले सकेसम्म थोरै गल्ती गरेर थोरै कमजोरी गर्दै र गल्ती र कमजोरी पनि सच्याउँदै हामी अगाडि बढ्नेछौँ र गल्ती गर्दै नहुने, कमी कमजोरी हुँदै नहुने हुँदैन, तर पनि हामी अगाडि बढ्नेछौँ। यो बलिदानले भरिएको संसारको एउटा अनौठो किसिमको क्रान्तिबाट हामीले आफूलाई अगाडि बढाइरहेका छौँ र म उहाँहरूप्रति पुनः श्रद्धा सुमन व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।